हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 15 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट ईस्वी सन् 2021 नोभेम्बर महिनाको 1 तारिक रमा एकादशी व्रत पर्दैछ। नेपाल सम्वत 1141 कौला गा एकादशी, पूर्व फाल्गुनी नक्षत्र, बालव करण, ऐन्द्र योग, सिंह राशिमा चन्द्रमा बेलुकी पखसम्म, त्योभन्दा पछाडि कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। नेपाल र आसपासका क्षेत्रहरूमा आज दिनभरि जन्मिने शिशुहरूको राशि सिंह र साँझ परेपछि भोलिसम्म जन्मिने शिशुको राशि कन्या राशि रहनेछ। र सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा हामीले राख्ने प्रयास गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ सूर्य दशा रहनेछ। सूर्य दशा रहने, आद्य दशा पर्ने शिशुहरू चाहिँ नेतृत्वशीलता हुने भएका वा प्रमुख हुन खोज्ने, पछि पनि कार्यालय प्रमुख, विषय प्रमुख हुन खोज्ने रहन्छन्। जीवनमा सफलता हासिल गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ तत्कालको समयको चिना कुण्डलीले व्यवस्थापन गर्न सक्छ। तर सामान्यतया आज जन्मिएका शिशुको न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मेका शिशुको गुण दोष यसरी देखाइएको छ। तपाई हाम्रो पनि एक एक व्यक्तिको गुण र दोष अवश्य रहन्छ। हाम्रो जन्मकालिक बार महिनाका आधारमा तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। गुण जगाउनका लागि, दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजापाठ लगाउन सक्नुहुन्छ र औँठी पत्थर लकेट बुटीहरू पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिने प्रयत्न गर्नुहोला। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्, साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्। जिम्मेवारी बढ्नेछ भने बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कृतिमानी काम गर्ने समय छ। जिम्मेवारी प्राप्त हुन सक्छ भने अवसर प्राप्त हुनुका साथै कृतिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला बेलुकी पख पनि फेरि दोहोरिएर आउँछ।
सिंह राशि,
सिंह राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ, विचार पुर्याउनुहोला। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धीलाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ। त्यही आँटले अवसर दिलाउनेछ पनि अवसरले उत्साह जगाउनेछ।
प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। अवसरको खोजीमा केही दौडधुप पनि गर्नु पर्ला। फाइदाका लागि पछि लाग्दा सम्बन्ध बिग्रन पनि सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतले आम्दानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजको कामबाट मनज्ञ धनलाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्। आम्दानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिनुहोला वा भाइबर वा वाट्सएपमा पनि तपाईले मेसेज पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यवस्थापनको लागि यो विधि अपनाएका हौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा प्रगति हुनेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। यो कुरा विचार गर्नुहोला। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
धनु राशि,
धनु राशिका लागि कुरा लगाउनेहरूले समस्या निम्ति आए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। खर्च बढ्नुका साथै अर्थ अभावको महसुस हुनेछ। चुनौती पन्साउँदै होसियारीका साथ काम लिनुपर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। सजग रहनुहोला। व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। चिताएको कामले राम्रै लाभ दिलाउनेछ भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउनेछ। मुख्य काममा बाधा हुने दिन छ। सानातिना घरेलु काममै अल्झनु पर्ने मिश्रित किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:20 देखि बिहान 7:06 रहन्छ। यो समय चन्द्रहोरा र अमृत बेलाको सँगसँगै जस्तो पर्ने समय हो भने अर्को राम्रो समय चाहिँ दिउँसो 1:29 देखि दिउँसो 1:59 रहन्छ। यो समय चन्द्रहोराको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल बिहान 7:39 देखि बिहान 9:03 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका विशेष पूजाहरू, नयाँ पूजाहरू, नयाँ कामहरू, व्यावसायिक संकेतहरू, नयाँ ठूलो जोखिम मोल्ने कामहरूमा बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। पुरानो काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको काम छ भने त्यसमा कुनै बाधा हुँदैन। मात्रै आजदेखि सुरु गर्दै हुनुहुन्छ, नयाँ छ, ठूलो छ, विशेष छ, जोखिम मोल्ने काम छ भने मात्रै राहुकाल विचार गर्नुपर्छ। र यो समयहरू चाहिँ नेपालको आधिकारिक समयहरू हो। तपाईँ पूर्वमा हुनुहुन्छ नेपालको, पश्चिममा हुनुहुन्छ नेपालको भने केही समय छिटो ढिलो गर्नुपर्ने हुन्छ भने विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेर मात्रै अथवा सूर्योदय सूर्यास्त हेरेर मात्रै पत्ता लाग्छ। विशेष काम, नयाँ काम, ठूलो काममा योग्य ज्योतिषीको सल्लाह लिनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ र दुर्घटनाको दोषबाट बच्नुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। तपाईले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ दैनिक परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, गरिब दुखीको सेवा गर्नु, केटाकेटीलाई खुसी बनाउनु अनि यात्रामा जानु सबैका लागि सधैँका लागि राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको काम राम्रो बनोस्, कल्याण गर्नुहोस्, सबैको जय होस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका कामहरू कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। अब हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। चन्द्र ग्रहको दोषका कारणले गर्दा घाँटी दुखेमा तुलसीको प्रयोगबाट अचूक उपाय हुन्छ, यो कुराकानी राख्दैछौँ। यसमा चाहिँ तुलसीको पत्ताको रस र मह मिसाएर एक हप्ता जति तपाईले चाट्नुभयो भने त्यसले त्यो घाँटी दुखेको दोष जान्छ। हामीलाई थाहा छ तुलसी अत्यन्त गुणकारी एउटा बिरुवा हो। पूर्वीय दर्शनमा तुलसीलाई महाऔषधि भनेर घर घरमा रोप्न लगाइएको छ र यसले विशेष औषधीय गुण हरेक चीजमा एक एक कुरामा औषधिको गुणको काम गर्छ भनेर यसरी बताइएको छ। यही कुरालाई प्रस्ट्याउन हामी यी कुराकानी राख्दै आएका छौँ। रोगका सन्दर्भमा गीता प्रेस जस्तो आधिकारिक प्रकाशनले यो रोगका बारेमा यसरी बताएको छ भने औषध पूर्ण चन्द्रोदय नाम गरेको पुस्तकमा यसको औषधिको गुणको बारेमा, तुलसीको औषधिको गुणका बारेमा कुराकानी गरेको छ। यी ग्रन्थहरूबाट हामीले यी कुराकानीहरू लिएर उपस्थित भएका छौँ र तुलसीको पत्ताको रस र मह मिसाएर चाट्नाले यो घाँटी दुखेको बिसेक हुन्छ, राम्रो हुन्छ। यति धेरै महत्त्वको तुलसीलाई घर घरमा रोपौँ, यसको सम्मान गरौँ, पूजा गरौँ, पानी लगाउँ, बत्ती बालौँ। यो प्रसङ्ग रहेको छ। हाम्रा ऋषिमुनिहरूले यी सबै कुरा पत्ता लगाएर, यी सबै वैज्ञानिक आधारहरू, यी सबै औषधीय गुणहरू पत्ता लगाएर हामीलाई रोप्न लगाउनु भएको हो। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्ज्वल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।